हामी 36 सालको विद्यार्थी हौँ, हामी रातभरि भित्ता कोरेकै हौँ अथवा क्लास बहिष्कार पनि गरेका हौँ, तर होस्टेलमा बसेर रातभरि पढेका हौँ र आफूलाई मेरिटमा पछि नपारिकन कसैले गोल्ड मेडल लियौँ, कसैले चाहिँ मेरिटमा ल्याएर पास गऱ्यौँ र हामी अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धामा अडिन सक्ने विद्यार्थी भयौँ। त्यसो भएको हुनाले मेरो विद्यार्थी साथीहरूलाई, भाइ बहिनीहरूलाई तपाईँहरू मार्फत मेरो सुझाव के हो भने, पढ्न चाह्यो भने, अध्ययन गरेर आफूलाई उत्कृष्ट बनाउन चाह्यो भने क्लासरुम, शिक्षक आदि इत्यादिको मात्रै कारणले होइन, आफ्नो मेहनतको कुरा महत्त्वपूर्ण हुन्छ। आवश्यक पर्दा परिवर्तनको लागि पनि लडौँ, तर परिवर्तन भइसकेपछि फेरि अर्को परिवर्तनको सम्भावना र आवश्यकता नभएको बेलामा त्यसैमा लडेर फेरि हामी समयको बर्बादी चाहिँ नगरौँ। अहिलेको अवस्था चाहिँ त्यही हो। अब हामीले कुनै प्रणाली ल्याएर अर्को कुनै उद्यम गर्छौँ भन्ने कमसेकम हाम्रो पुस्तालाई त आश छैन भने हाम्रो पुस्ताको लागि भए पनि अब हामीले चाहिँ हामी सचिनु पर्ने, तपाईँहरूले हामीलाई सच्याउनु पर्ने या हामी सबै मिलेर विकास गर्नुपर्ने कुराहरू छन् भने मिलेर गरौँ। अब हामी त्योभन्दा अहिले जे छ त्योभन्दा राम्रो कुरा खोज्छौँ भन्दा भएको पो गुम्ने हो कि। रिसर्च गराउनेले जिम्मेवारीपूर्वक त्यो चाहिँ विश्वास गरेर जिम्मेवारी पनि दिनुपर्छ र त्यो उत्पादनको पनि गुणस्तर हामीले कायम राख्न सक्नुपर्छ। यो दोहोरै कुरा हुन्छ। गुणस्तर कायम राख्न सकिएन भने हाम्रो रिसर्चलाई प्रयोग गर्ने कुरामा सरकारले त्यति चाख नदिने स्थिति बन्न सक्छ। त्यसैले हामीले गुणस्तरमा पनि ध्यान दिनुपर्छ भन्ने एउटा विषय मैले राख्न चाहेँ। दात्री निकायले पैसा दिएपछि दिनैपछि जस्तो विवरण बुझाउनुपर्छ, दिनैपछि जस्तो चित्त बुझाउनुपर्छ, खर्च उनीहरूको शर्तमा गर्नुपर्छ। अनि हामी हाम्रो शर्तमा हामीले भनेअनुसार पैसा दियो भने हाम्रो पनि त स्वार्थ हुन्छन् नि भन्ने हुन्छन् दात्री निकाय। यो हामीले बुझ्नुपर्छ। त्रिभुवन विश्वविद्यालयले आफ्ना स्रोतहरूको पनि उपयोग गर्नुपर्यो, सम्पत्तिहरूको उपयोग गर्नुपर्यो, हाम्रा जति पनि आय आर्जन गर्ने क्षेत्रहरू छन् त्यसलाई पनि परिचालन गर्नुपर्यो र हाम्रा कतिपय प्रयोगशालाहरू, हाम्रा कतिपय फिल्ड वर्कमा गर्नुपर्ने कुराहरू आफ्नै उपार्जनले कतिपय प्रयोगात्मक चाहिँ रूपमा शिक्षा दिनुपर्ने कुराहरूमा हाम्रा सम्पत्तिहरू, खास गरी जग्गा जमिन र भौतिक सम्पत्तिहरू प्रयोग गर्न सक्यौँ भने मलाई लाग्छ हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई अझ बढी आर्थिक रूपमा सक्षम बनाउन सक्छौँ होला। औद्योगिक क्षेत्रबाट एकाडेमियामा ठुलै सहयोग दिन सकोस्, तर पनि यो इमर्जिङ एरिया हो। कुनै न कुनै रूपमा केही उद्योगहरू अहिले त्यो स्तरमा पुग्नु भएको छ र त्यो स्तरमा पुगिरहँदाखेरि अब उच्च शिक्षामा पढ्न चाहने विद्यार्थीहरूले कुनै न कुनै रूपमा पढ्दै सिक्दै कमाउँदै, सिक्दै कमाउँदै गर्ने गरी काहीँ न काहीँ हामीले इन्टर्नसिपका कुराहरू र कुनै न कुनै रूपमा पाठ्यक्रमकै अङ्गको रूपमा हामीले प्लेसमेन्ट गरेर व्यवसायहरूमा लाने कुरा, खास गरी व्यवस्थापनको विद्यार्थीहरू, विज्ञानको विद्यार्थीहरू, कतिपय इन्जिनियरिङको विद्यार्थीहरूलाई त्यसतर्फ लान सक्यो भने मलाई लाग्छ व्यवसायसँग, मैले उद्योग मात्रै भनिनँ, सबै व्यवसायसँग विद्यार्थीहरूलाई जोड्न सकिएला। त्यसरी व्यवसायसँग जोडिएको विद्यार्थीहरू रोजगारीमा पनि आबद्ध हुने र विदेश पलायन हुने कुराहरू कम होला। खुसी लाग्यो आज त्रिभुवन विश्वविद्यालयको अलुम्नाई एसोसिएसनले यहाँबाट उत्पादित भएका विद्यार्थीहरूलाई सम्झना गरेर सम्मान गरेकोमा र त्यो सम्मान प्राप्त गर्न पाएकोमा म हर्षित छु। यसै गरी विभिन्न विधामा सम्मानित हुने अरू विद्वतवर्गलाई पनि म बधाई र शुभकामना दिन चाहन्छु। धेरै लामो बोल्नु छैन। करिब 2035 सालमा त्रिभुवन विश्वविद्यालय किर्तिपुर क्याम्पसको म विद्यार्थी हुँ, तर 2031 सालमा म मेची क्याम्पस भद्रपुरबाट आइए र बिए पढेको र 2038 सालमा एमए पास गरिसकेपछि 2041 सालमा फेरि प्राइभेट विद्यार्थीको रूपमा जनप्रशासनमा पनि मैले एमए गरेँ र त्रिभुवन विश्वविद्यालयकै शिक्षाले मलाई कतिपय युनिभर्सिटीमा कोर्स वर्कहरूको एक्जेम्सन दिएर सोझै पिएचडीमा इन्ट्री दिएको पनि उदाहरण छ र त्रिभुवन विश्वविद्यालयकै अर्थशास्त्र पढेकै आधारबाट विश्वका कतिपय महत्त्वपूर्ण पदहरूमा प्रतिस्पर्धाको माध्यमबाट हामीले र मैले समेत धेरै मान्छे हुनुहुन्छ त्यस्तो, त्यसमा मैले पनि अन्तर्राष्ट्रिय सिभिल सर्भेन्टको रूपमा काम गर्ने अवसर पाएको छु। यसको सामान्य एउटा मात्रै सामान्यकृत नतिजा के हो भने त्रिभुवन विश्वविद्यालयलाई हामीले अन्डरमाइन गरेका छैनौँ, हेपेका छैनौँ र यहाँको उत्पादनले त्रिभुवन विश्वविद्यालयको शिरलाई उच्च राख्न हामी सबैले कुनै न कुनै रूपमा योगदान गरेका छौँ। त्यसकारणले त्रिभुवन विश्वविद्यालयले लघुताभासको अनुभूति गर्नु पर्दैन, पहिलो कुरा। दोस्रो विषय के हो भने शैक्षिक वातावरण भएन, हामीले पढ्न पाएनौँ या हामीले राम्रो गर्न पाएनौँ, टिचर राम्रो भएनन्, क्लासरुम राम्रो भएन, यी सबै कुराहरू हामी सबैले भोग्दै आएका हौँ र यहाँ सफल हुने अधिकांश, यहाँ सम्मानित हुने अधिकांश व्यक्तित्वहरू त्यही परिपाटीबाट हुर्केर आएको हो। मलाई सम्झना छ 2036 सालको विद्यार्थी आन्दोलनको विद्यार्थी हुँ म। यहाँ एउटा सेमेस्टरमा कतिवटा क्लास हुन्थ्यो मलाई थाहा छैन, तर एउटा विषयमा 20वटा भन्दा बढी क्लास पढ्न पाएको मलाई त्यति धेरै अनुभव छैन। 30वटा 40वटा क्लास पढ्न पायो भने बहुत ठुलो हुन्थ्यो। मसँगै पढ्ने हुनुहुन्छ यहाँ साथीहरू, हाँस्दै हुनुहुन्छ। अब विद्यार्थीहरू अहिले राजनीतिकरण भयो भन्ने कुराहरू या शिक्षकहरूले राजनीतिकरण गरे भन्ने कुराहरू गरिरहँदा हामी 36 सालको विद्यार्थी हौँ, हामी रातभरि भित्ता कोरेकै हौँ अथवा क्लास बहिष्कार पनि गरेका हौँ, तर होस्टेलमा बसेर रातभरि पढेका हौँ र आफूलाई मेरिटमा पछि नपारिकन कसैले गोल्ड मेडल लियौँ, कसैले चाहिँ मेरिटमा ल्याएर पास गऱ्यौँ र हामी अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धामा अडिन सक्ने विद्यार्थी भयौँ। त्यसो भएको हुनाले मेरो विद्यार्थी साथीहरूलाई, भाइ बहिनीहरूलाई तपाईँहरू मार्फत मेरो सुझाव के हो भने पढ्न चाह्यो भने, अध्ययन गरेर आफूलाई उत्कृष्ट बनाउन चाह्यो भने क्लासरुम, शिक्षक आदि इत्यादिको मात्रै कारणले होइन, आफ्नो मेहनतको कुरा महत्त्वपूर्ण हुन्छ। राजनीतिक चेतना विद्यार्थीमा हुनुपर्छ, राजनीतिक चेतना शिक्षकहरूमा पनि हुनुपर्छ। राजनीति गलत बाटोमा जान लाग्यो भने सच्याउने काम प्राध्यापकहरूले गर्नुपर्छ, त्यो हो। तर मूल काम एकाडेमिकै हो, पठन पाठनकै हो, पढ्ने पढाउने नै हो। तर राजनीतिक चेतना विहीन भयौँ भने हामीले राजनीतिलाई सही बाटोमा लैजाने कुरामा चुक्छौँ कि भन्ने डर लाग्ने हुनाले म चाहिँ के भन्छु भने चेतना राखौँ, पठन पाठनमा ध्यान दिउँ, आवश्यक पर्दा परिवर्तनको लागि पनि लडौँ, तर परिवर्तन भइसकेपछि फेरि अर्को परिवर्तनको सम्भावना र आवश्यकता नभएको बेलामा त्यसैमा लडेर फेरि हामी समयको बर्बादी चाहिँ नगरौँ। अहिलेको अवस्था चाहिँ त्यही हो। अब हामीले कुनै प्रणाली ल्याएर अर्को कुनै उधम गर्छौँ भन्ने कमसेकम हाम्रो पुस्तालाई त आश छैन भने हाम्रो पुस्ताको लागि भए पनि अब हामीले चाहिँ हामी सचिनु पर्ने, तपाईँहरूले हामीलाई सच्याउनु पर्ने या हामी सबै मिलेर विकास गर्नुपर्ने कुराहरू छन् भने मिलेर गरौँ। अब हामी त्योभन्दा अहिले जे छ त्योभन्दा राम्रो कुरा खोज्छौँ भन्दा भएको पो गुम्ने हो कि, यस्तो विषयमा पनि राजनीतिक चेतना सहित शैक्षिक उन्नयनमा हामी लागौँ भन्ने एउटा मेरो उदाहरण अथवा मेरो अनुरोध भयो। दोस्रो कुरा, त्रिभुवन विश्वविद्यालयको स्वायत्तताको विषयमा लामोदेखि बहस भएको छ। अघि रेक्टरज्यूले अनुसन्धान र विकासको पनि कुरा गर्नुभयो। यहाँ अनुसन्धान र विकाससँग सम्बन्धित संस्था छन्, म झलझली सम्झन्छु, सेडा, सिनास, रिकास्ट, त्यो लगायतका क्याम्पसहरूका आफ्नै रिसर्च युनिटहरू छन्, फ्याकल्टीहरूले आफ्नै रिसर्च गरिरहनु भएको छ र म आफै केन्द्रीय ब्याङ्कमा रहँदा त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागसँग धेरैवटा रिसर्चमा सहकार्य गरेको छु, सेडासँग पनि गरेको छु, अर्थ मन्त्रालयमा रहँदा पनि गरेको छु र केही आउटपुटहरू लिएको छु। तर एउटा कुरा के हो भने रिसर्च गराउनेले जिम्मेवारीपूर्वक त्यो चाहिँ विश्वास गरेर जिम्मेवारी पनि दिनुपर्छ र त्यो उत्पादनको पनि गुणस्तर हामीले कायम राख्न सक्नुपर्छ। यो दोहोरै कुरा हुन्छ। गुणस्तर कायम राख्न सकिएन भने हाम्रो रिसर्चलाई प्रयोग गर्ने कुरामा सरकारले त्यति चाख नदिने स्थिति बन्न सक्छ। त्यसैले हामीले गुणस्तरमा पनि ध्यान दिनुपर्छ भन्ने एउटा विषय मैले राख्न चाहेँ। यद्यपि हामीले रिसर्च र डेभलपमेन्टमा थप स्रोतहरू विनियोजन गर्दै जानुपर्छ। हामीले सबैले आफ्नो प्रयास अलिअलि गरेकै हौँ, त्यो पर्याप्त छैन, तर अझै पनि गर्नुपर्छ। यसमा त्यसलाई मैले नोट गरेको छु। स्वायत्तताको कुरा, वित्तीय रूपमा पूर्ण निर्भर र प्रशासनिक या एकाडेमिक रूपमा पूर्ण स्वायत्त चाहिँ हुँदो रहेनछ। यो स्वायत्तता र जवाफदेहिता चाहिँ काहीँ न काहीँ जोडिनु पर्दो रहेछ। खास गरी वित्तीय स्वायत्तता नभइकन अरू किसिमको स्वायत्तता खोज्दाखेरि पैसा दिनेहरूले अलिअलि के भइरहेछ भनेर खोज्दा रहेछन्। म अर्थ मन्त्रालय पनि चलाएको भएको हुनाले दात्री निकायले पैसा दिएपछि दिनै पछि जस्तो विवरण बुझाउनुपर्छ, दिनै पछि जस्तो चित्त बुझाउनुपर्छ, खर्च उनीहरूको शर्तमा गर्नुपर्छ। अनि हामी हाम्रो शर्तमा हामीले भनेअनुसार पैसा दियो भन्यो भने हाम्रो पनि त स्वार्थ हुन्छन् नि भन्ने हुन्छन् दात्री निकाय। यो हामीले बुझ्नुपर्छ। नेपाल सरकारले त्रिभुवन विश्वविद्यालयलाई फन्डिङ गरिरहँदा केही क्षेत्रहरूमा त्यहाँभित्रको जवाफदेहिताको खोजी गर्छ होला। म आफै अर्थमन्त्री हुँदाखेरि यो विषयमा बहस चलाएकै हो। त्यसो हुनाले स्वायत्तता र जवाफदेहिता, खास गरी वित्तीय जवाफदेहिताको विषयमा र अघि हाम्रो पूर्व उपकुलपति केदार भक्त माथेमाज्यूले भन्नुभयो जस्तो त्रिभुवन विश्वविद्यालयको आफ्नो आर्जनले हामी आफ्नो सञ्चालन खर्च कति धान्न सक्छौँ? 6% 8% हुँदै अहिले त कति एक चौथाइभन्दा बढी भइसकेको छ भन्ने सुन्छु म, है। 50% पुग्नु भएछ, बडा राम्रो। अब चाहिँ तपाईँहरूले पूर्ण स्वायत्तता खोज्ने बेला हुन हुन लाग्यो। एकमुष्ट बल्क ग्रान्ट लिने, त्यसभित्र अनि स्वायत्त कुराहरू गर्ने। अब शिक्षकको पेरोल पनि चाहिँ बजेट प्रणालीबाट आउने, अनि त्यसपछि यहाँहरू भर्ना गर्दै जाने, अनि दायित्व जति सरकारमा ट्रान्सफर गर्दै गयो भने सरकारले त के भन्छ, अब मैले सक्दिनँ भनिदिने स्थिति हुन्छ। त्यसो भएको हुनाले त्रिभुवन विश्वविद्यालयलाई एउटा ट्रस्टको रूपमा या एउटा चाहिँ समुदायले चलाउने संस्थाको रूपमा विकास गर्दै जाने कुराहरू छलफल गरौँला। अहिले शिक्षा विधेयकमा माननीय शिक्षा विज्ञान प्रविधि मन्त्रीज्यू हुनुहुन्छ, छलफल होला, त्यसलाई एउटा कुनै टुङ्गोमा पुर्याउला। तर पनि यो त अहिले हामी मलाई लाग्छ विद्यालय शिक्षाको बारेमा कुरा गरिरहेका छौँ, उच्च शिक्षाको बारेमा त अझ धेरै कुराहरू गर्नु छ। त्यसो हुनाले स्वायत्तता सुनिश्चित गर्ने हो, तर वित्तीय रूपमा पनि स्वायत्त हुने किसिमको स्रोत परिचालन गर्ने गरी त्रिवीलाई त्यो स्वायत्तता पनि हामीले दिनुपर्छ। त्यो भनेको त्रिभुवन विश्वविद्यालयले आफ्ना स्रोतहरूको पनि उपयोग गर्नुपर्यो, सम्पत्तिहरूको उपयोग गर्नुपर्यो, हाम्रा जति पनि आय आर्जन गर्ने क्षेत्रहरू छन् त्यसलाई पनि परिचालन गर्नुपर्यो र हाम्रा कतिपय प्रयोगशालाहरू, हाम्रा कतिपय फिल्ड वर्कमा गर्नुपर्ने कुराहरू आफ्नै उपार्जनले कतिपय प्रयोगात्मक चाहिँ रूपमा शिक्षा दिनुपर्ने कुराहरूमा हाम्रा सम्पत्तिहरू, खास गरी जग्गा जमिन र भौतिक सम्पत्तिहरू प्रयोग गर्न सक्यौँ भने मलाई लाग्छ हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई अझ बढी आर्थिक रूपमा सक्षम बनाउन सक्छौँ होला। र अन्त्यमा मैले चाहिँ के भन्न चाहेँ भने अलिकति अनुसन्धान र विकासका कुराहरूलाई अघि यो एकाडेमिया र इन्डस्ट्री जोडौँ भन्ने कुरा हो। हाम्रो इन्डस्ट्रियल सेक्टर, हाम्रो औद्योगिक क्षेत्र यति धेरै विकसित भइसकेको छैन कि उसले एकाडेमियालाई साँच्चै नै सहयोग गरेर औद्योगिक क्षेत्रबाट एकाडेमियामा ठुलै सहयोग दिन सकोस्। तर पनि यो इमर्जिङ एरिया हो, कुनै न कुनै रूपमा केही उद्योगहरू अहिले त्यो स्तरमा पुग्नु भएको छ र त्यो स्तरमा पुगिरहँदाखेरि अब उच्च शिक्षामा पढ्न चाहने विद्यार्थीहरूले कुनै न कुनै रूपमा पढ्दै सिक्दै कमाउँदै, सिक्दै कमाउँदै गर्ने गरी काहीँ न काहीँ हामीले इन्टर्नसिपका कुराहरू र कुनै न कुनै रूपमा पाठ्यक्रमकै अङ्गको रूपमा हामीले प्लेसमेन्ट गरेर व्यवसायहरूमा लाने कुरा, खास गरी व्यवस्थापनको विद्यार्थीहरू, विज्ञानको विद्यार्थीहरू, कतिपय इन्जिनियरिङको विद्यार्थीहरूलाई त्यसतर्फ लान सक्यो भने मलाई लाग्छ व्यवसायसँग, मैले उद्योग मात्रै भनिनँ, सबै व्यवसायसँग विद्यार्थीहरूलाई जोड्न सकिएला। त्यसरी व्यवसायसँग जोडिएको विद्यार्थीहरू रोजगारीमा पनि आबद्ध हुने र विदेश पलायन हुने कुराहरू कम होला। अघि प्रसङ्ग पनि उठेको थियो, अब युवाहरू विदेश जाने भन्नेमा यसमा त शिक्षा मन्त्रीज्यूले ध्यान पुर्याउने भएको होला। मेरो त सोझो कुरा छ, नेपालमा पढाइ नहुने विषय, छात्रवृत्ति पाएको भन्दा बाँकीलाई हामीले 12 क्लास पढ्ने बित्तिकै विदेश पठाउनु जरुरी छैन। यो मैले 2 वर्षदेखि भन्दै आएको छु। हाम्रा विश्वविद्यालयहरू तलका कलेजहरू नचले विश्वविद्यालय चल्दैनन्, कलेज चलाउने स्थितिमा हाम्रा विद्यार्थी नहुने भए हिजो इन्जिनियरिङ, मेडिसिन अथवा अरू कुनै प्राविधिक शिक्षामा भर्ना गर्नलाई सोर्स लाउनु पर्थ्यो, अहिले विद्यार्थी नपाउने स्थिति बनेको कारणले यसमा अलिकति छलफल गरेर हामीले निर्कलमा पुग्नुपर्छ। अहिले विदेशबाट विद्यार्थीहरू डिस्प्लेस भएर आउने क्रम बढ्दैछ।
हामीले देखिरहेका छौँ शैक्षिक संस्थानहरूमा छिमेकमा पनि युरोपमा पनि समस्याहरू सिर्जना भइरहेका छन्। हामी चाहिँ शैक्षिक संस्थाहरू खोलेर त्यो अवसर लिने, त्यो शिक्षाको त्यो अवसर लिने कुराबाट पछि नपरौँ, त्यसलाई पनि हामीले एकचोटि सम्भावनाको विषयमा हेरौँ। त्यति भयो भने सम्भवतः अहिले बाहिर गइरहेको विद्यार्थीको फ्लोलाई हामीले देशभित्रै राख्न सक्छौँ कि, यसतर्फ पनि छलफल गरौँ। अल्मुनाई एसोसिएसनले, त्रिभुवन विश्वविद्यालयको अल्मुनाई एसोसिएसनले यसबारे थप अन्तर्क्रिया चलाओस्। हामी तपाईँहरूसँग जोडिएका छौँ, हामी आजीवन सदस्य भइसकेका छौँ। त्यसकारणले तपाईँहरूले हामीलाई तपाईँहरूकै अभियानको अङ्गको रूपमा लिएर सहकार्य गराउनुहोला। हामी तपाईँहरूसँग यसमा सहकार्य गर्न तयार छौँ र यसरी सम्मान गर्नुभएकोमा र मित्र प्रदीप कुमार श्रेष्ठले 2055 सालतिर युवा अर्थशास्त्री भनेर एफएनसिसिआईको तर्फबाट सम्मान गर्नुभएको थियो, त्यो अघि स्मरण गर्नुभयो। अब युवा त रहिएन, तर उमेर अलिक पाकै भए पनि फेरि सम्मानित गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।